हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
योग ध्यान धारणाको विधि सिकाएर,
योग ध्यान धारणाको विधि सिकाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर, सबै हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
जरैबाट नकारात्मक भाव हटाएर,
जरैबाट नकारात्मक भाव हटाएर,
सकारात्मक भावलाई मनमा अटाएर,
सकारात्मक भावलाई मनमा अटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
सहयोगी मित्र भाव मनमा जगाएर,
सहयोगी मित्र भाव मनमा जगाएर, मनमा जगाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर,
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हरि ओम।
हरि ओम।
ल, हामी सिक्दैछौँ त हैन?
हजुर, सिक्दै।
हाँस्न पनि सिक्दैछौँ, नाच्न पनि सिक्दैछौँ।
हरि ओम।
हजुर हरि ओम। बाँच्न पनि सिक्दैछौँ। केले भन्दाखेरि ध्यान गरेर। र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब आजको यो नयाँ दिनमा फेरि पनि हामी सिक्नको लागि हामी एकदम तयार भएर हामी आइसक्यौँ। अब हामी यो अत्यन्तै हाम्रो यो पवित्र प्रयोगशाला हामी चाहिँ सहभागी भइसकेको छौँ। अब आफूलाई सजिलो, एकदम हलुङ सजिलो अनुभूति गरौँ त, एकदम तयार हुनु पऱ्यो नि होइन त। ल फेरि पनि आज हामी नयाँ सिक्नको लागि तयार हौँ। ल अब आफूलाई सजिलो गरेर राखौँ त। मेरुदण्डलाई एकदम सिधा है, मेरुदण्डलाई सिधा राख्दाखेरि यो हाम्रो चाहिँ छाती खुल्ला हुन्छ के पुरा। अनि हामी श्वास भर्दाखेरि हामी श्वास मात्रै भर्दैनौँ, त्यहाँभित्र चाहिँ हामी प्राणवायु भर्दैछौँ भन्ने कुरालाई एकदम त्यो गम्भीरतापूर्वक हामीले चाहिँ सोचौँ। र अब ध्यान अब हाम्रो चाहिँ सुरु भइसक्यो। भरे आँखा चिम्लेर ध्यान जाउँ भन्नु मात्रै ध्यान होइन। अब हामी जे गर्छौँ त्यसैमा हामी होस र सजगता राखेपछि त्यही हो ध्यान। ल अब सपक्क न यसरी यो बुढी औँठा र चोर औँलालाई धेरै थिच्ने होइन, यसरी थपक्क गर्दाखेरि चोर औँलाको र यो बुढी औँलाको त्यो धड्कन थाहा होस् के, त्यो महसुस हुन्छ, त्यो ऊर्जाको त्यहाँनिर घुम्छ, त्यो बिजुलीको करेन्ट घुमे जस्तै यो दुईटा जोडेपछि टक्क थाहा हुन्छ। यसरी टक्क माथितिर राख्ने। अब आँखा कोमल बन्द र फेरि पनि ढाड गर्दन कम्मरलाई शिरलाई सिधा राखौँ। र तीन पटक अब हामी लामो र गहिरो श्वास लिउँ त। तीन पटक लामो र गहिरो श्वास अत्यन्तै आनन्दपूर्वक। अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। अब दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। र अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्ति, यो नै हाम्रो लक्ष्यमा पुग्ने मुख्य बाटो हो। र यही भावनाको चाहिँ साथ हामी एकदमै गहिरो पुरै चाहिँ समर्पण भावको चाहिँ साथ अब हामी गुरु वन्दना गरौँ, सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई निहुराउँ र धरतीको काखमा एकछिन राखौँ। पुरै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरिओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यू लगायत हाम्रा उपस्थित सम्पूर्ण सहभागी प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ यो लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। आज हामी 2081 सालको 11औं महिनामा आइपुगेका छौँ। हामीले 10औं महिना हामीले चाहिँ पार गरेर आज फागुनको 1 गते हामी आइपुग्यौँ। यसलाई कुम्भ सङ्क्रान्ति पनि भन्छ है। एकदम अब चाहिँ यो जाडोको यो कहर चाहिँ सकेर हामी न्यानो एकदम चाहिँ नयाँ चाहिँ एउटा वसन्त ऋतुतिर हामी चाहिँ आइसकेका चाहिँ छौँ। र तदनुसार आज हाम्रो राष्ट्रिय सम्वत 1145 को आज सिल्लागा महिनाको आज नयाँ सुरु भयो पारो। आजबाट चाहिँ नयाँ महिना चाहिँ सुरु भएर यो परेवा तिथि चाहिँ लागिसक्यो। त्यही अनुसार आज हाम्रो 13 फेब्रुअरी 2025 र यो 13 फेब्रुअरी 2025 को चाहिँ फेरि एउटा विशेष दिन रहेछ कि हजुर। यो मेरो पालामा प्राय यस्तो यस्तो के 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 परिरहन्छ है। हेर्नु त, विश्व रेडियो दिवस। ल, हामीले रेडियो कहिले देख्यौँ? यदि हामी अलि धेरै पाका मान्छेहरू छौँ भने हामीले धेरै नयाँ नयाँ खालका चाहिँ अब रेडियो अहिले त त्यति प्रचलनमा चाहिँ छैन। पहिला पहिला अब हाम्रो पालामा निकै ठुल्ठुलो बाकसवाला रेडियोहरू पनि हामीले देखेका थियौँ। यो त धेरै पछिको हो। त्यसो हुँदाखेरि यो संसारको चाहिँ जगतमा यो रेडियोको धेरै ठुलो चाहिँ एउटा इतिहास चाहिँ छ। त यसको बारेमा धेरै व्याख्या गरिरहनु भन्दा पनि यसले जुन महत्त्व हामीलाई चाहिँ दिएको छ यसको बारेमा हामी अलिकति स्मरण गरौँ त। यदि यो विश्वमा चाहिँ वैज्ञानिकहरूले रेडियो आविष्कार नगरेको भएदेखि हामी यो जुम चलाउन सक्थ्यौँ होला। यो जुमको विकास पनि यही रेडियोकै प्रविधिबाट हुँदै आएको चाहिँ छ। त्यतिखेर चाहिँ सञ्चारको चाहिँ माध्यम मान्छे बच्चाहरूले चाहिँ एउटा सलाइको काठीमा धागो बाँधेर अर्को ठाउँमा गएर यसरी हलो हलो गरेर चाहिँ कतिपय हामी त्यसरी खेल्थ्यौँ। त्यो रेडियोको चाहिँ त्यस्तो। तर अब अहिले त्यसो गर्नु पर्दैन, हात हातमा मोबाइल छ। त्यसमा चाहिँ भनौँ न अहिले हामी चाहिँ अन्तरिक्षसम्म नै अब हाम्रो चाहिँ सञ्चार हुने चाहिँ जुन प्रविधिहरू विकास भएको छ यो यही रेडियो चाहिँ प्रविधिबाट भएको हुँदाखेरि आजको यो महत्त्वपूर्ण यस्तो चाहिँ रेडियो विश्व रेडियो दिवस ओरल रेडियो डेको चाहिँ उपलक्ष्यमा म सम्पूर्ण जनसमुदायलाई हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। हामीले चाहिँ एकदम रेडियो मार्फत हामी चाहिँ सबैले चाहिँ एक खालको चाहिँ एउटा हाम्रो एकीकृत एउटा भावना चाहिँ हामी चुट्न सकौँ, हामी वसुधैव कुटुम्बको त्यो भावनालाई हामीले अझै यसलाई विकास गर्न सकौँ, म यही चाहिँ भाव राख्न चाहन्छु। र यो सँगसँगै आज मैले एउटा गुरुवाणी लिएर आएको छु। यो भगवान गौतम बुद्धको। भगवान गौतम बुद्धले के भन्नुहुन्छ हेर्नुहोस् त, एउटा बत्ती, एउटा बलिरहेको मैनबत्तीबाट हजारौँ मैनबत्तीहरू बाल्न सकिन्छ, तर प्रकाश सकिँदैन, कम हुँदैन। त्यसै गरी खुसीहरू पनि हामीसँग भएको खुसीहरू पनि जति बाँड्यो त्यो कम हुँदैन, त्यो बढ्छ भनेर चाहिँ यसरी भन्नुभएको छ। सर त्यही खुसी बाँड्नको लागि हामी एकले अर्कालाई खुसी बाँड्नको लागि आज हामी चाहिँ जुटिसकेको चाहिँ छौँ। र त्यो हामी आज कसरी खुसी बाँड्छौँ भन्दाखेरि यो मन्त्र हामी जप्छौँ सधैँ, अहिले मात्रै होइन, 24 घन्टा आफूलाई चाहिँ म स्वस्थ छु, म खुसी छु, म शान्त छु भन्ने त्यो भाव चाहिँ सधैँ सधैँ हाम्रो मनमा चाहिँ राखिराख्छौँ। र यही भाव अरूलाई पनि साट्दाखेरि हाम्रो चाहिँ अब त्यो खुसीहरू बढ्ने हुँदाखेरि म यो खास गरिकन अब हाम्रो चाहिँ जीवन विज्ञानको अब अहिले एकदमै यो एउटा अभियानको रूपमा, यो उभारको रूपमा अहिले आइरहेको चाहिँ स्वजागरण ध्यानको चाहिँ यो एउटा मन्त्र हो। त्यसकारण म हजुरहरू सम्पूर्णलाई आफू खुसी हुने मात्रै होइन, अरूलाई पनि खुसी बाँड्नको निम्ति यो मन्त्रको धेरै हामी प्रचार गरौँ र यो भाव हामी सबैमा चाहिँ जागिरहोस् भन्ने चाहिँ म यहाँहरूसँग कामना राख्दछु। र त्यसपछि यही खुसी बाँड्नको निम्ति आज हामी के गर्दैछौँ त? आज हामी गर्दैछौँ, हेर्नु त, पूर्ण जागृति ध्यान विधि। अब हामी पूर्ण जागृत हुनु पर्यो नि त। हामी आफू जागृत हुनको निम्ति के गर्नु पर्यो त भन्दा हाम्रा चाहिँ शरीरको चाहिँ सबै अङ्ग अङ्ग, यो केवल बाहिर देखिने यो अब जोर्नीहरू मात्रै होइन, भित्रको सम्पूर्ण अङ्गहरू, मुटु, फोक्सो, मृगौला, कलेजो लगायत विभिन्न हाम्रो जति पनि ग्रन्थीहरू छन्, जति पनि हाम्रो चाहिँ अब अङ्ग प्रत्यङ्गहरू छन्, ती सबै चाहिँ जागृत हुनु पर्यो। र भन्नुको अर्थ हाम्रो चाहिँ सातैवटा चक्र, सातैवटा ऊर्जा केन्द्रहरू चाहिँ हाम्रो चाहिँ सक्रिय हुनु पर्यो। अनि त्यसो भयो भने मात्रै हामी खुसी बाँड्न सक्ने हुँदाखेरि आज हामी अत्यन्तै यो रमाइलो विधि है, पुरै हामीले चाहिँ यसको गर्दा गर्दै हामी के के गर्नेछौँ भन्नु त, यसमा मुख्य गरेर हामी यसको चाहिँ अब पूर्ण जागृतिको चाहिँ यो एउटा चाहिँ प्राणायाम गर्छौँ, नमस्कार, अनि त्यसपछि जानुहस्त प्राणायाम गर्छौँ, कर्पूर प्राणायाम गर्छौँ, मौनकर्ता प्राणायाम गर्छौँ, ताप विसर्जन गरेर अनि कटिवक्र प्राणायाम गरेर मस्तसँग हामी फुरुङ्ग भएर बच्चा जस्तै भएर एकदम नाच्छौँ र त्यसपछि कस्तो आनन्दको सजिलो ध्यानमा हामी जानेछौँ है। र यति कुरा मैले हजुरहरूलाई चाहिँ भनिरहँदाखेरि अब यसबाट के के फाइदा हुन्छ भन्ने कुरा त हजुरहरूलाई अब यो मैले बताइरहनु पर्दैन धेरै। अब हामीले पटक पटक यो विधि दोहोरिरहने हुँदाखेरि मैले यस यो राखिहालेको चाहिँ छु होइन। यो हजुरहरूले हेर्नै पर्यो, पढ्नै पर्यो भने पनि भयो, हजुरहरूले हेर्न सक्नुहुन्छ है। र त्यसो हुँदाखेरि मैले यसको बारेमा यति कुरा बताएँ। हरिओम। र यहाँहरू सम्पूर्णलाई यो विधिको निम्ति लाग्नको निम्ति सबभन्दा पहिला हामी सदा चाहिँ एउटा मैले देशभक्ति एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु है। र त्यो सङ्गीतमा हामी थोरै बेर हामी के गर्नेछौँ, हाम्रो हात गोडालाई मस्तसँग चलाउनेछौँ है। पुराका पुरा मस्तसँग चलाएर हामी जिउलाई तताउनेछौँ के पुरै। अनि पुरै जिउलाई अलिअलि अलिअलि फकाउँदै तताएर अनि हामी केही बेर थोरै हामी नमस्कार प्रणाम गर्छौँ। हुन्छ, मनपर्छ नि होइन? थोरै बेर गर्छौँ, धेरै बेर गर्दैनौँ। र यसको निम्ति म एउटा चाहिँ सङ्गीत लगाउँछु, सबैजना हजुरहरू उठ्नुहोला है त। उठ्नु त, म सङ्गीत लगाइहाल्छु।
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ।
जिउलाई एकदम हलुङ्ग बनाउने है, हलुङ्ग हलुङ्ग बनाउने। त्यो हलुङ्ग मन पनि हलुङ्ग हुन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली तिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ। अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
अब ताली चाहिँ मजाले पुरै ताली बजाउनु,
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध
जोड जोडले ताली।
शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
स्थिर, शान्त शान्त, स्थिर स्थिर। श्वास कतिको बढेको छ हजुर? श्वास बढेको छ भने एकछिन थकाइ मारौँ र पुरै लामो र गहिरो श्वास लिउँ त, पुरै लामो र गहिरो श्वास लिउँ। अब हामी एकछिन थकाइ नमारिकन धेरै बेर त गर्दैनौँ है, समय हामीलाई अरू विधिलाई पनि दिनुपर्ने हुँदाखेरि ल पहिला म एकचोटि गर्छु, यहाँहरूले पुरै मसँग गर्नुहोला, त्यसपछि अनि पछि चाहिँ आफूले चाहिँ सँगसँगै म भन्छु त्यो अनुसार हामी सँगसँगै गरौँला है त। ल ल, यसको बारेमा मैले धेरै अब बयान नगरिकन म सिधै गएँ है, हेर्नु है। ल म पूर्वतिर फर्किन्छु है, पूर्वतिर म यसरी बिचमा बसेको छु है। ल एक नम्बर सूर्याय नमः, सामान्य श्वास, श्वास लिँदै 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 पछाडि जाने, हस्त उत्थानासन, कति जान सकिन्छ पुरै पछाडि गएर यसरी नमस्कार गर्ने है, नत्र सजिलो यसो गरे पनि हुन्छ। श्वास छोड्दै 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 तल आउने, पुरै ढ्याप्पसँग सकिन्छ भने यो पन्जाले तल टेक्ने, यो नखुम्चोस्। श्वास छोड्दै छोड्दै यो पाद हस्तासन, त्यसपछि पछाडि घुँडा लाने, अर्ध चन्द्रासन, यहाँ पनि नमस्कार गर्ने। त्यसपछि श्वास छोड्दै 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 जिउलाई यहाँ यो हात यहाँ टेकेर यो भरे सबै यहीँ टेकिन्छ है। अनि त्यसपछि सपक्क जिउ तन्काएर अर्धबालासन, श्वास लिँदै लिँदै, अब त्यो श्वास छोडेको छ, अब श्वास लिँदै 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 दुइटै गोडालाई तनक्क पार्ने, यो अगाडि हेर्ने, यो श्वास लिएको छ अश्व सञ्चालनासन। अब पछाडि घुँडा लाने, यसपछि यो भी आकार भयो पर्वतासन, श्वास छोडेको छौँ। त्यसपछि फेरि श्वास छोड्दै छोड्दै कुर्कुच्चामा बस्ने, यो शशक आसन, यो निधारले तल छुने है, निधारले तल छुने। त्यसपछि श्वास सामान्य तनक्क तन्किने, 8वटा ठाउँमा टेक्ने, दुईटा यो पाइताला, दुईटा घुँडा, त्यसपछि दुईटा हात र छाती र चिउडोले मात्रै जिउ छुने, पेट माथि हुन्छ अष्टाङ्ग आसन। अनि सपक्क यो गोडालाई पछाडि लाने अनि जुरुक्क उठ्ने भुजङ्ग आसन। त्यसपछि पछाडि चाहिँ आउने सरक्क, फेरि कुर्कुच्चामा बस्ने, श्वास छोड्दै शशक आसन, त्यसपछि जुरुक्क उठ्ने पर्वतासन, त्यसपछि देब्रे गोडा अगाडि लाने, अनि यो पुरै जिउलाई भुइँमा सपक्क पार्ने अर्ध बालासन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने अर्ध चन्द्रासन। त्यसपछि दुईटै गोडा, यो हात यहीँ छ है, दुईटै गोडा सिधा पार्ने अश्वसञ्चालनासन। त्यसपछि एउटा गोडा अगाडि लाने पाद हस्तासन। त्यसपछि श्वास लिँदै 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 माथि पछाडि जाने पछाडि जाने हस्त उत्थानासन। सूर्याय नमः। ल, मैले यो खाली मैले हजुरलाई देखाएको छैन, अब म हजुरलाई हेर्दै हेर्दै अब हामी सबैले एकैसाथ गरौँ ल। अब चाहिँ ल त अब सुरु गरौँ, ल सुरु गरौँ ल। श्वास त बढेको छैन नि होइन? श्वास बढेको छ भने एकचोटि सामान्य श्वास बनाउँ त पहिला, अनि सुरुदेखि गर्छौँ हामी। ल है त, ल 1 नम्बर, ल सूर्याय नमः नमस्कार आसन भन्दै गरौँ। हो, नमस्कार आसन। 2 नम्बर ल त श्वास लिँदै लिँदै पछाडि जाउँ, हस्त उत्थान आसन। अब त्यसपछि ल त्यसपछि श्वास छोड्दै छोड्दै पछाडि अगाडि आउँ छपक्कन, ल पाद हस्तासन। कति राम्रो है। अब त्यसपछि गोडा पछाडि लैजाउँ त, अर्ध चन्द्रासन, अर्ध चन्द्रासन। अब त्यसपछि सपक्कन लु आफ्नो जिउलाई तनाक्क तन्काएर श्वास छोड्दै छोड्दै तन्काएर यो अर्ध बालासन। अब दुईटै गोडा तनक्क तन्काएर अगाडि हेरौँ त, श्वास लिँदै यो अश्वसञ्चालनासन। त्यसपछि दुईटै गोडालाई पछाडि लैजाउँ एकैसाथ पर्वतासन, श्वास छोड्दै छोड्दै है। त्यसपछि अब कुर्कुच्चामा बसौँ त, तल गोडा मारेर टक्कसँग ल यो शशकासन। त्यसपछि अब त्यसपछि जिउलाई तनक्क चाहिँ तन्काएर ल त तनक्क तन्काएर 8 ठाउँमा है, पेटले जिउ छुनु हुँदैन, भुइँ छुनु हुँदैन, अष्टाङ्ग आसन। त्यसपछि पछाडि गोडा तनक्क तन्काएर भुजङ्ग आसन, ल त भुजङ्ग आसन। त्यसपछि फेरि पछाडि अब बसौँ, सपक्कन बसौँ, शशक आसन। त्यसपछि जुरुक्क उठौँ त, जुरुक्क उठौँ ल पर्वतासन, श्वास छोड्दै छोड्दै यसरी यसरी उठ्ने। त्यसपछि अब सपक्कन अगाडि एउटा गोडा लैजाउँ जुरुक्क, ल अब अर्ध बालासन। अब श्वास लिँदै लिँदै पछाडि आउँ अर्ध चन्द्रासन। त्यसपछि सपक्कन फेरि गोडा लिएर अब अश्वसञ्चालनासन। दुईटै गोडा एक ठाउँ राखौँ त पाद हस्तासन। अब श्वास लिँदै लिँदै पछाडि जाउँ हस्त उत्थानासन। आहा, हेर्नु त कति राम्रो सबैजनाले मिलाइराख्नु भएको छ। अब नमस्कार आसन। अब ल सुरु गरौँ है त फेरि। ल अब 1 नम्बर ल त नमस्कार आसन। अब नाम मात्रै भन्छु है। अब 2 नम्बर ल त हस्त उत्थानासन, 3 नम्बर पाद हस्तासन, 4 नम्बर ल त अर्धचन्द्रासन, 5 नम्बर अर्ध बालासन है, ल 6 नम्बर अश्व सञ्चालनासन, 7 नम्बर है त पर्वतासन, 8 नम्बर शशकासन, 9 नम्बर अष्टाङ्गासन, 10 भुजङ्गासन। अब पछाडि फर्क्यौँ, कुर्कुच्चामा बसौँ, शशकासन, जुरुक्क माथि जिउ उठाउँ पर्वतासन, एउटा गोडा अगाडि लैजाउँ, तनक्क सबै जिउ तल तन्काएर तलक्क गरौँ अर्ध बालासन। अब श्वास लिँदै लिँदै पछाडि जाउँ अर्ध चन्द्रासन, दुईटै हात टेकेर तनक्क जिउ दुईटै गोडा तन्काउँ अश्व सञ्चालनासन, दुईटै गोडा एकै ठाउँ लैजाउँ पाद हस्तासन, श्वास लिँदै लिँदै पछाडि जाउँ हस्त उत्थानासन, नमस्कार आसन। ल हजुर कति राम्रो गर्नुभयो, हजुरहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै अभाव धन्यवाद। अब आज हामी समयको हिसाबले अब हाम्रो विधिमा जानुपर्ने हुँदाखेरि यति मात्रै गऱ्यौँ है। विधिमा पनि म स्पष्टसँग अब हामीले विधिमा जाँदाखेरि चाहिँ के याद गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो जिउलाई एकदम हलुङ्ग बनाउने है। हेर्नु अब हामीले जिउ सबै चलाइसक्यौँ, मर्काइ पनि सक्यौँ है, सबै गरिसक्यौँ, हेर्नु त तन्काइ पनि सक्यौँ। अब हामी पुरै सुरुदेखि नै हामी नाचेको त्यो अनुभूति गर्दै गर्दै हामी म यहाँ सङ्गीत लगाउँछु है, सङ्गीत लगाइसकेपछि हामी नमस्कार प्राणायामबाट हामी चाहिँ सुरु गर्नेछौँ। अब नमस्कार प्राणायामको बारेमा हामीले बताइरहनु पर्छ पर्दैन नि होइन? सबैजना हामी नयाँ छैनौँ, कोही पनि नयाँ छैनौँ, सबैजना अनुभवी छौँ है। मैले सङ्गीत लगाइहालेँ। अब
सूर्याय नमः।
ल अब हामीले गर्ने प्राणायाम भनेको यो जागृति प्राणायाम हो। ल नमस्कार प्राणायाम सुरु गर्न थालौँ। ल पुरा श्वास छोड्नुमा ध्यान है, जिउ नहल्लाउने, आँखा बन्द, मुख बन्द, पुरै छाती पुरै फुक्नुपर्छ है। त्यसरी पुरै पुरै एकदम आनन्द भावको साथ पुरै रमाउँदै हाम्रो शरीरमा भएको, मनमा भएको सम्पूर्ण विकारहरू चाहिँ हामी पुरै श्वासको माध्यमबाट फ्याँकिराखेका छौँ। पुरा फ्याँक्ने, श्वास फ्याँक्नुमा पुरा ध्यान है, पुरा ध्यान। हामी श्वास मात्रै फ्याँकिरहेको छैनौँ। श्वास जति धेरै फ्याँक्यो उति धेरै हामीलाई ब्रह्माण्डले श्वास दिइराखेको छ। त्यो श्वास मात्रै होइन, त्यो श्वास सँगसँगै हाम्रो पुरै कोष कोष चाहिँ हामी जागृत गराइराखेका छौँ त्यो भावका साथ। आहा, अब यो हत्केला र घुँडा जोड्छौँ। यो मेरुदण्ड चाहिँ सिधै हुनुपर्छ है, अब यसो निहुरिनु हुँदैन है। जिउ हल्लाउनु हो, श्वास छोड्दै गोडा र हत्केला जोडेको मात्रै थाहा पाउने, उचालेको थाहा नपाउने। हलुङ्गो गरेर हलुङ्गो हेर्न, कति हलुङ्गो। बच्चामा खेलेको जस्तो। झन् हलुङ्गो, झन् हलुङ्गो। याद गर्नु त, मात्र गोडा मात्रै चलाएको छैन, सँगसँगै हाम्रो भित्रको अङ्गहरू समेत पनि जागृत हुँदैछ। अझै हलुङ्गो। अब यो कुइना र यो यसरी जोड्ने बिस्तारै बिस्तारै। मेरुदण्ड सिधै हुनुपर्छ है, मेरुदण्ड यसरी नकुप्रिने, जति भेट्छ भेट्छ। श्वास छोड्दै हुनुहुन्छ नि होइन, श्वास चाहिँ पुरै छोड्ने। मेरुदण्ड सिधै घोडा र कुइना मात्रै जोड्नुपर्ने, जोडिँदैन भेटिँदैन भने नभेटियोस्। आहा आहा, हेर्नु त, झन् झन् ऊर्जा बढेको याद गर्ने। हेर्नु त, पुरै शिरदेखि पाउसम्म है, जिउ पनि हल्लिनु। मेरुदण्डलाई थकाइ मार्नु दिएको छैन, मेरुदण्डले केही गर्नु परेको छैन। हात र कुइना र घुँडा। अब ताली पड्काउने है। अब मादल घुँडा खुम्च्याउने, मादल बजा जस्तो, जिउ चाहिँ नहल्लाउने, खालि घुँडा मात्रै खुम्च्याउने है। पाइतला दह्रोसँग टेक्ने, पाइतला नहल्लियोस्, मेरुदण्ड सिधा, ननिहुरिने, सिधा दृष्टि अगाडि, पुरा आनन्द, त्यही पुरै ताली पड्काएको भावमा श्वास छोड्ने, घुँडा खुम्च्याउनु नबिर्सिनु है। सँगसँगै घुँडा खुम्च्याउँदा पुरै यसको छुट्टै आनन्द आउँछ। श्वास नाकले मात्रै छोडेको छैन, हाम्रो घुँडाले पनि छोड्दैछ। हत्केलाले घुँडाले श्वास छोडिरहेको छ। आहा, पुरा एकदम हल्लुङ्गो जिउ। हेर्नु, हात आफै नाच्दैछ हेर्नु त। सकिन आँट्यो है, सकिन आँट्यो है। आहा, पुरै। आहा, धेरै छैन, एकछिन एकछिन पुरै घुँडा खुम्च्याउँ, हात पनि ताल पड्का जस्तो गरौँ। आहा, अब अलिकति गोडालाई यसो फटाउँ त थोरै। अब हामी यो निस्केको यो तापलाई अब हामी थकाइ मार्छौँ यसरी यसरी। यता जाँदा यो घुँडा तन्किन्छ, यता जाँदा यो हलुङ्गोसँग थाहा नपाइकन।
प्राणायामबाट हामीमा चढेको ताप, थकाइ, त्यसलाई हामी चाहिँ उत्सर्जन गर्दैछौँ। जिउलाई अलि हलुङ्गो बनाउँदैछौँ। श्वास छोड्ने है, श्वास छोड्ने। गोडा मात्रै तन्किन्छ, मेरुदण्ड मुड्दैन है, मेरुदण्ड सिधै हुन्छ। पालै पालो गोडा तन्किने याद गर्ने। आहा, कस्तो भयो, हलुङ्ग भयो भने त जिउ याद गर्ने। अघि त्यो जागेको ऊर्जालाई हामीले एकदम शान्त बनाउँदैछौँ। आहा, अब यो पछि हामी कटिवक्र है, पहिला यसो गर्नु त, हात यसो गर्नु सबैले, अनि यो दायाँ बायाँ यसरी यसरी, यो पहिला यो पुरै यो कम्मर चाहिँ मर्काउन याद गर्ने ल, कम्मर मर्काउँदै श्वास छोड्ने। अनि यो यसो गर्दाखेरि यो हात आफै जान्छ, ए पुरा हेर त, कम्मरमा है, कम्मरमा ध्यान, तल पाइताला चलाइरहनु पर्दैन, पाइताला चल्यो भने कम्मर मर्किँदैन। पाइताला चाहिँ अहिले भरे हामी नाच्छौँ के, यो विधि सकिन साथ हामी नाच्छौँ, कीर्तन गर्छौँ, त्यतिखेर चलाउँला। अहिले पाइताला नचलाउनु, खालि कम्मर, कम्मर मात्रै मर्काउने पुरा। कम्मर मर्काउँदाखेरि श्वास पनि छोड्ने, तल गोडा नखुम्चियोस्, कम्मर मात्रै। अलि अप्ठ्यारो भयो, अब एकछिन हामी चलाउँछौँ गोडा, एकछिन चाहिँ कम्मरलाई मात्रै हो हामी जगाउँदैछौँ। यो क्रियाले होइन? नाच्ने अब एकछिनमा। अब चाहिँ सुरु गरौँ। सुरु गरौँ। अब चाहिँ नाच्न सुरु गरौँ, नाच्न। अब नाच्ने पुरा। नाचो, नाचो पुरै मस्तसँग।
अड्यौँ त। आहा, पुरा कस्तो भयो आफ्नो शरीरमा त्यो ऊर्जाहरू कति चाहिँ अब जाग्यो। याद गर्ने त, टक्क पाइतलालाई पुरै यो कुमको बराबरीमा राख्नु एकछिन, अनि बुढी औँलालाई एकदम सिधा है, दायाँ बायाँ होइन, बुढी औँठा सिधा राखेर पाइतला सिधा गर्ने। त्यस्तो भयो भने घुँडालाई सजिलो हुन्छ, यस्तो गरियो भने घुँडालाई असर गर्छ। ल अब आँखा बन्द, हातलाई सर्लक्क चल्ने सजिलो गरेर राख्नु एकछिन पुरै। अब ल याद गर्ने, भित्र त्यो ऊर्जालाई चिन्ने है, ऊर्जालाई भित्र त्यो खालको संवेदना हेर्नु त, पुरै सरर गरेको त्यो पुरै हेर्नु त, तल पाइतलाबाट माथि शिरतिर आइरहेको छ त्यो ऊर्जा, एकदम ऊर्ध्वगमन भइरहेछ पुरै। हाम्रो सातैवटा चक्र एकदम सक्रिय भएको छ, त्यसलाई याद गर्ने। आहा, त्यो महसुस गर्ने, भित्रको अङ्ग अङ्ग हाम्रो चाहिँ पुरै जागृत भएको छ। आहा, त्यसलाई सम्झिने, त्यो याद गर्ने, पुरै आनन्दको महसुस गर्ने एकछिन, पुरै आनन्दको महसुस गर्ने, पुरै शिरदेखि पाउसम्म, दिलदेखि दिमागसम्म पुरै हेर्नु त, पुरै हाम्रो मन, पुरै हाम्रो चाहिँ माथि चाहिँ मस्तिष्क पुरै यति चाहिँ जागृत भएको छ, यति सक्रिय भएको छ नि छ पुरै हेर्नु त। आहा, पुरै अनुहार पुरै धपक्क बलेको छ है। एकछिन आनन्द आउँदा आउँदै अब हाम्रो के गर्ने, समयको पाबन्दी हामीले पालन गर्नै पर्यो। अब हामी यो पछि अब अझै हामी आफूलाई जागृत गराउनको निम्ति हामी आज स्वजागरण ध्यान गर्नेछौँ। मैले अघि नै देखाएको छु त्यही मन्त्रलाई हामी चाहिँ पुरै हाम्रो मनमा पुरै राख्नेछौँ, पुरै हाम्रो अवचेतन मनमा त्यसलाई चाहिँ स्थापित गर्नेछौँ है। र त्यो हामी कहिल्यै बिर्सने छैनौँ, त्यो 24 घन्टा। अब त्यसो हुँदाखेरि सबभन्दा पहिले आफूलाई चाहिँ सजिलो गरेर त एकचोटि लामो र गहिरो श्वास लिउँ है। मैले बोलेको सुन्दै हुनुहुन्छ नि होइन, को बोल्दै हुनुहुन्छ? लामो र गहिरो श्वास लिउँ एकचोटि। अब आफूलाई सजिलो आसनमा राखौँ। जुन आसनमा बस्नुहुन्छ हजुरहरूको राजी, उभिएरै बस्नुहुन्छ पनि खुसी,
म त आज भोलि 5:30 जान्छु अनि।
शवासन, सुखासन, सिद्धासन जेमा बस्नुहुन्छ त्यो खुसी है। म यहाँ को बोल्दै हुनुहुन्छ आफै अनम्युट गर्नुभएको छ एकचोटि म है। हामीले बोलेको सुन्दै हुनुहुन्छ कि छैन, आफै को बोल्दै हुनुहुन्छ, तपाईँको व्यक्तिगत कुरा आयो होला है, हामीलाई याद गर्नु होला, नभन्नु होला, घरको कुरा हामीले थाहा पायौँ भने राम्रो हुँदैन नि त। ल अब सजिलो गरेर त, अब सजिलो गरेर बस्नु है। अब हामीले केही भन्नुपर्छ अब ध्यानको बारेमा थाहा छैन, अब भन्नुपर्छ पर्दैन नि। ध्यान भनेपछि अब हाम्रो शरीर हेर्नु त सबै बानी भइसक्यो। अब ल अब आफूले सजिलो आसनमा जसरी 15 मिनट है, धेरै बस्दैन हामी, 15 मिनट हामी जसरी बस्न सक्छौँ स्थिर हुने के। यो शरीर चल्यो भने हाम्रो मन पनि चल्छ, अनि मन चल्यो भने हामी ध्यानमा जान सक्दैनौँ। त्यसो हुँदाखेरि जसरी हुन्छ आफ्नो सजिलो। अब मेरुदण्ड दुख्ने चाहिँ साथीहरूले घुँडा पसारेर अडेस लागेर पनि बस्न सक्नुहुन्छ है। र सकेसम्म अब सजिलो आसनमा बसौँ ल, अब सजिलो आसनमा बसौँ। र आजको हाम्रो चाहिँ ध्यान मैले अघि नै भनिसकेको चाहिँ छु, कुनै यहाँ नयाँ कुनै त्यस्तो धारणा कुनै नयाँ केही छैन, खालि अहिले जे भइरहेको छ खालि वर्तमानमा हामी याद गर्नेछौँ, वर्तमानको याद गर्नेछौँ पुरै है, पुरै वर्तमानको याद गर्नेछौँ। अहिले हामी के गर्दैछौँ पुरै हेर्नु त, पुरै यो अब पूर्ण जागृति ध्यान विधिको सबै क्रियाहरू हामीले गरेर आफ्नो शरीरलाई पुरै जगाइसकेका छौँ। अब यसलाई अब हामीले हाम्रो चेतनालाई पनि अझै हामी जागृत गराउनको निम्ति आज हामी स्वजागरण ध्यान गर्दैछौँ। त्यो स्वजागरण ध्यान भनेको आफूले आफैलाई जगाउने, र कसरी जगाउने? भाव शक्तिद्वारा जगाउने। हाम्रो भाव जस्तो हुन्छ त्यसको प्रभाव त्यस्तै हुन्छ। आफूलाई एकदम बारम्बार आफूलाई एकदम स्वस्थ छु भन्ने भाव चाहिँ राखिराख्ने। हुनसक्छ अब कहीँ शरीरमा कुनै दुखाइ हुनसक्छ, केही अरू समस्याहरू हुनसक्छ, तर त्यसलाई चाहिँ नि पुरै त्यसको ठाउँमा चाहिँ म स्वस्थ छु भनेर पुरै आफूलाई 24 घन्टा चाहिँ त्यो भाव राखिराख्ने है। अनि म खुसी छु भन्ने, म शान्त छु भन्ने त्यो भाव, अब त्यसैको हामी अभ्यास गर्नेछौँ है।
र सबैभन्दा पहिले आफूलाई मिलाउँ है। सबैभन्दा पहिले सजिलो गरेर आफ्नो शरीरलाई राख्नु त, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा एकदम भरिसक्कै नचलाउने, अलिअलि चले केही फरक पर्दैन, त्यो चिन्ता नगर्ने, चल्छ कि भनेर कुनै त्यो चिन्ता नगर्ने। ल चले चल्छ, केही छैन त्यसमा। त्यसपछि हातलाई टक्कसँग बिस्तारैसँग यो थाहा पाओस्, बुढी औँठाले चोर औँलाको धड्कन थाहा पाओस्, चोर औँलाले बुढी औँलाको धड्कन थाहा पाओस्। बिस्तारै सरक्क राख्ने, आकाशतिर फर्काएर छाती अलिकति अगाडि आएको चाहिँ छ, मेरुदण्ड सिधा छ, आँखा कोमल बन्द है। जो मित्रहरू सुखासन पद्मासन बस्नुभएको छ उहाँहरूले यसरी राख्ने। यदि कोही मित्रहरू शवासनमा जानुभएको छ भने चिन्ता गर्नु पर्दैन, हजुरहरूको मेरुदण्ड त्यसै पनि तल लपक्क भएको हुन्छ, सिधै हुन्छ। हातलाई दायाँ बायाँ राख्नु होला। अब याद गर्नु त एकछिन, अब हाम्रो आफ्नो चाहिँ श्वासलाई याद गर्नु होला। थोरै बेर कस्तो छ श्वास, अघि हामीले पुरा पुरा फ्याँक्न बल गरेछौँ, अब केही गर्दैन, हामी श्वासलाई पुरै स्वतन्त्र छोडिदिन्छौँ। श्वासलाई पुरा स्वतन्त्र छोडिदिने, आफै आओस् आफै जाओस्। एकछिन त्यो आएको गएको श्वासलाई एकछिन याद गरौँ ल। आएको गएको श्वासमा ध्यान, श्वास आएको पनि थाहा पाउँ, गएको पनि थाहा पाउँ है। अब यो पछि हामी हाम्रो स्वजागरण ध्यानको मन्त्र हामी जप्नेछौँ। यसको बारेमा मैले अगाडि पनि हजुरहरूलाई अभ्यास गराइसकेको हुँदाखेरि हामी के गर्नेछौँ, श्वासभित्र गएको बेलामा आफूलाई म भनेर सम्झिने है, भनिरहनु पर्दैन, मन मनले भन्नुभयो हुन्छ। अनि श्वास बाहिर गएको बेलामा म स्वस्थ छु भन्ने, अहिले स्वस्थ छु भन्ने है, अहिले भरे यो ध्यान सकेपछि स्वस्थ हुनेवाला छु भन्ने नभन्ने, अहिले स्वस्थ छु। र तीन पटक हामी उच्चारणै गरौँ है सबैले एकैसाथ। श्वास आइरहेको देखेर म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। अब त्यसरी नै अर्को मन्त्र, श्वास आउँदा म भनौँ, श्वास जाँदा खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु। अब श्वास आउँदा म, श्वास जाँदाखेरि शान्त छु। श्वास भित्र आउँदा म, बाहिर जाँदा शान्त छु, म शान्त छु। र याद गर्ने ल, यही तीनवटा मन्त्र पुरै आफूले अब उच्चारण गर्नु पर्दैन, मन मनले श्वास भित्र जान्छ म, श्वास बाहिर जान्छ स्वस्थ छु। श्वास भित्र जान्छ म, बाहिर जाँदा खुसी छु। श्वास भित्र जाँदा म, बाहिर जाँदा शान्त छु। पुरै यसैलाई सम्झिरहने, पुरै यसैमा ध्यान, पुरै आफ्नै भावमा ध्यान पुरै पुरै यो चाहिँ सकारात्मक भावमा आफूलाई पुरै डुबाउने, पुरै आफूलाई यसैमा डुबाउने। स्वस्थ छु, म खुसी छु, शान्त छु। हरि ओम तत् सत्।
शक्तिले यो जगत बनायो, जगत चलाउन नियम। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो।
छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जगत चलाउन नियम बनायो। जगत चलाउन नियम बनायो।
अब बिस्तारै आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ। अब आफ्नो ध्यानलाई फेरि आउँदै जाँदै गरेको श्वासमा लगाउँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
श्वासलाई लामो र गहिरो बनाउँ। श्वासलाई लामो र गहिरो बनाउँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो।
शरीरलाई बिस्तारै थाहा दिउँ। हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई चलाउँ। भिडियो नखोलिकन मित्रहरू कोही शवासनमा जानुभएको छ भने दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो आसनमा बस्नुहोला। आँखा कोमल बन्दै रहोस्,
जुन तत्त्वबाट यो जीवन आयो,
आँखा कोमल बन्दै रहोस्।
उही तत्त्वमा यो जीवन बिलायो।
अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक
बाट यो जीवन आयो, उही
बिस्तारै घर्षण गरौँ, बिस्तारै, आँखा बन्दै रहोस् है।
बिलायो, उही
बिस्तारै घर्षण गरौँ, पुरै हत्केला नतात्युन्जेलसम्म है, हतार गर्नु छैन। बिस्तारै त्यहाँ ऊर्जाको अनुभूति हुन्छ। हामीले चाहिँ त्यो जगाएको ऊर्जा,
अकाट्य सत्य
त्यो हामीले अघि चाहिँ हाम्रो आजको पूर्ण जागृति जुन प्राणायाम गऱ्यौँ हामीले, जागृति प्राणायाम गरेर जगाएको त्यो ऊर्जा पुरै अब हामी हत्केलामा ल्याएर त्यसलाई महसुस गर्नेछौँ।
जुन शक्तिले जगत बनायो।
पुरै एकचोटि पुरै अझै तातो, अझै तातो, अझै तातो बनाउने है, अझै तातो बनाउने। ल अब बिस्तारै याद गर्नु त, त्यो हत्केलामा केही थोरै केही संवेदना आयो। अब त्यो ऊर्जालाई लगेर बिस्तारै आँखामा विसर्जन गरौँ,
पठायो
बिस्तारै हतार नगरिकन
कति पल बाँच्ने
बिस्तारै। अब त्यही हत्केलामा हामी बिस्तारै आँखा खोल्नेछौँ, बिस्तारै हतार नगरिकन बिस्तारै आँखा खोल्नेछौँ, बिस्तारै बिस्तारै आँखा खोल्नेछौँ।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो।
हरिओम। सम्पूर्ण मेरा प्रिय कल्याण मित्र ज्यू लगायत सम्पूर्ण प्रेमल मित्रहरूलाई अब बहिर्जगतमा हामी आइसकेको चाहिँ छौँ।
इच्छा जन्म जसले पठायो
यहाँ हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।
जुन शक्तिले यो जगत बनायो,
आज हामीले यो पूर्ण जागृति ध्यान विधि गरेर आफूलाई पुरा जागृत बनायौँ।
नियम
र पुरै आफूलाई चाहिँ स्वस्थ, खुसी र आनन्दित भएको त्यो महसुस गऱ्यौँ। यति गर्दा गर्दै पनि वास्तवमा हामीले चाहेर मात्रै, हामीले इच्छा गरेर मात्रै हुँदैन, यसको सबै गर्ने गराउने भनेको उहाँै परमात्मै हुनुहुन्छ। उहाँले नै चाहिँ अब जे गर्ने हो, हामीलाई आज नचाहेको हामीले आफै नाच्यौँ भन्यौँ नि, यो हामीलाई नचाउने, यो हामीलाई गराउने पनि उहाँले नै जे गरेको हो। त्यसकारण यो हो, यही भावका चाहिँ साथ त्यही चाहिँ शक्तिप्रति हामी पुरै चाहिँ पुरै पुरै आफूलाई चाहिँ समर्पण भाव राखेर हामीले हाम्रो चाहिँ जीवनलाई चाहिँ सफल बनाउन हामी सबैजना त्यत्तिकै हामी चाहिँ सफल हुन सकौँ। म यही शुभकामना दिन चाहन्छु। र हजुरहरूलाई अब आजको यो ध्यान विधिमा यहाँहरूले गर्नुभएको कुनै त्यस्तो नयाँ अनुभूति केही छ भने हजुरहरूसँग म साट्न चाहन्छु। र यहाँ आज पनि मैले हाम्रो बसन्तीजी हुनुहुन्छ कि जानुभयो, एकचोटि म हेर्नुपर्नेछ ल त। बसन्तीजीसँग हाम्रो कन्ट्याक्टै हुन सकेन, गइसक्नु भएछ ल कि हुनुहुन्छ? ए हुनुहुन्छ ल, एकचोटि अनम्युट गर्नु त हजुर ल। तपाईँले खै मलाई पठाउनु भएन,
यो जगत
भएन, अनम्युट भएन?
जगत चलाउन
भयो लु बोलाउँ त हजुर।
हजुर, हुँदै भएन सर। नाम के प्रधान भन्नुभयो अरे सर?
म शान्त, मलाई चाहिँ फोन नम्बर दिनु त तपाईँको एकचोटि,
98622।
एकछिन म टिप्छु है। अनि म तपाईँलाई अब यो सबैजना मेरो उसमा हुनुहुन्छ कन्ट्याक्टमा, 9822 अनि
622।
हजुर
98622।
98 622
65799।
63
65 65।
65 65 7
99।
9 9। ल म हजुरलाई यसमा कन्ट्याक्ट गरेर अनि म हजुरलाई खोज्छु है त। अनि म तपाईँलाई त्यसपछि म शान्त SHANTA शान्त।
शान्ता।
ल अब यसको बारेमा धेरै कुरा नगरौँ है, म तपाईँलाई फोनमा कुरा गरौँ ल, म तपाईँलाई ग्रुपमा राख्छु त्यसपछि। ल अब आज केही भन्नु पनि छ भने भन्नुहोस्, नत्र भने अरू साथीहरूलाई दिउँ हुन्छ।
मेरो दिदीहरू पनि आउँदै हुनुहुन्छ।
ए ल कस्तो खुसी लाग्यो।
उहाँ इन्डियादेखि दुई तिनजना आउँदै हुनुहुन्छ। यहाँ पनि एकजना मेरो दिदी एकदम बिरामी हुनुहुन्छ, यो बात भएर अनि यो कोभिडले दुईचोटि जो कोभिडले भ्याएको छ, अनि अझै पनि बेला बेलामा अक्सिजन लगाइराख्नुपर्छ।
ए हजुर,
उहाँ पनि जोइन।
र त्यसो एकदम उहाँहरूलाई एकदम हाम्रो चाहिँ एकदम स्वागत छ, शुभकामना छ उहाँहरूलाई चाहिँ सधैँ सधैँ। उहाँहरू जहाँ जस्तो अहिले हामीसँग यहाँ हेर्नु, क्यानाडाबाट पनि जोडिराख्नु भएको छ, अमेरिकाबाट पनि जोडिराख्नु भएको छ नि छ होइन, जहाँबाट पनि जोडिन सकिन्छ क्या, यो सजिलो छ यो।
हजुर। हजुर।
उहाँहरूलाई त्यो इन्डियामैबाट पनि जोड्न कति सजिलो हुन्छ, ल कोसिस गर्नु होला है त। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल यो जुम आफ्नै हो है त। ल अरू मित्रहरू कोही बोल्नेवाला हुनुहुन्छ भने यसो इसारा गर्नुहोला है। केही छ आफ्नो भाव आजको हाम्रो चाहिँ कतिको जागृत भयो हाम्रो चाहिँ आज? ल त आज हाम्रो विधिबाट हाम्रो ऊर्जा कतिको जागरण भयो, त्यो जागरण भएको थाहा भयो कि भएन? थाहा भएन जस्तो छ। एकचोटि ल अब यो ऊर्जालाई एकचोटि चिन्नु होला, आज एउटा नयाँ अभ्यास गरौँ है त। ल एकचोटि सबैले हात मलाउँ त एकचोटि यसरी, ल त पुरा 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 तात्ने, पुरै तताउने, ल त पुरा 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 मजाले। अब यो हातलाई यस्तो बिस्तारो यस्तो हटाउँ त, फटाउँ त यसरी बिस्तारो, बिचमा के छ, हावा छ नि होइन, हावा छ थाहा पाउँछु हुन्छ। यसलाई जोड्न खोज्नु त कस्तो भयो, अलिअलि केही भयो, अलिकति फेरि लानु, अलिकति ल्याउनु, हातमा केही भयो, हत्केला थाहा भयो, ऊर्जा भनेको त्यही हो। ल फेरि एकचोटि मलाउँ, ल फेरि फेरि एकचोटि, ल फेरि एकचोटि, पुरै तातो छ है, पुरै तातो छ है। अब बिस्तारै ल त, बिस्तारै फटाउने त, बिस्तारै फटाउने, अब जोड्ने, केही भयो, महसुस भयो, जोड्ने होइन, पुरै नजोड्ने, बिस्तारो छेउमा मात्रै ल्याउने, यसो गर्नु त केही आयो, आयो नि, आएन? हो यही हो ऊर्जा, यही ऊर्जा हामीले चाहिँ जगाएको चाहिँ छौँ है। र यो ऊर्जा हामीले जगाएको भन्दा पनि यही ऊर्जा हो जो परमात्माले हामीलाई चाहिँ दिइराख्नु भएको छ, त्यसैको भरमा हामी जुन जीवन चलिराखेको जुन छ। यसकारण यही भावका चाहिँ साथ अब हामी सबैजना सजिलो गरेर बसौँ त। अब हामी समापनतिर जाउँ। ल फेरि मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ है। मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा।
आँखा फेरि कोमल बन्द होस् बिस्तारै।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो।
अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो।
अब 3 पटक हामी प्रणव ध्वनि, हामी ओमको उच्चारण गर्नेछौँ।
न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो।
सबैले एकैसाथ गरौँ है, सबैले एकैसाथ गरौँ। ओ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो।
अब दुवै हात अगाडि लगेर जोडौँ, शिरलाई थोरै निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो।
झुकाउँ शिरलाई थोरै बेर धरतीको काखमा एकछिन राखौँ,
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जगत चलाउन नियम बनायो, जगत चलाउन नियम बनायो।
बिस्तारै उठौँ। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ र दुवै हातलाई फेरि अगाडि ल्याएर जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहउन्, सबै खुसी रहउन्, सबै शान्त रहउन् र सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई आफ्नो घर परिवार, छरछिमेकी, गाउँ समाज सिँगै चाहिँ यो विश्वभरि फैलाउन सकौँ। जन जनमा मात्र होइन, प्रकृतिका सम्पूर्ण जीव जन्तु चराचर सबै सबैमा त्यो खालको एउटा निर्भयताका पूर्वक एउटा बाँच्ने त्यो खालको चाहिँ एउटा अवसर चाहिँ परमात्माले चाहिँ पुर्याइदिउन्। यही शुभभावका चाहिँ साथ सधैँ सधैँ हामी सबै सबै सधैँ सधैँ सकारात्मक भाव लिएर हामी अगाडि बढ्न सकौँ, यही कामना गर्दै आजको यो ध्यान विधिको सम्पूर्ण क्रियाहरू यहीँ समाप्त भएको अनुरोध गर्न चाहन्छु।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन
हरि ओम।
बनायो, जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने
यहाँहरू सबैमा धेरै धेरै अहोभाव धन्यवाद। अत्यन्तै उत्साहपूर्वक यहाँहरूले आजको यो पूर्ण जागृति ध्यान विधिमा पुरै यति उत्साहपूर्वक लाग्नुभएको थियो कि सबैले पुरै आफूले भरे हजुरहरूले आफैले भिडियो हेर्नु होला, आफैलाई त्यतिखेर पनि एकदम एक खालको चाहिँ जाँगर आउँछ। हजुरलाई आफ्नै चाहिँ क्रियाले आफूलाई त्यो खालको एकदम उत्साह दिने खालको ढङ्गले यहाँहरूले चाहिँ अब आज गर्नुभएको धेरै धेरै फेरि पनि लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट सम्पूर्ण हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब आज अब हाम्रो चाहिँ समय पनि ठिक्क गइसकेको चाहिँ छ, थोरै यही बजिरहेको समय सङ्गीतलाई थोरै सुनौँ है, अनि छुट्छौँ।
जुन बाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो।
अलिकति म ठुलो पार्छु है।
जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने।
भोलि फेरि 4:30 बजे हामी जुट्नेछौँ। आजलाई यहीँ छुटौँ। हरि ओम।